प्रदेश सभाको हिउँदे अधिवेशनलाई प्रदेश सभा सचिवालयले प्रभावकारी बनाउने तयारी गरेको थियो, तर त्यो तयारीले पहिलो बैठकमा प्रभावकारी नतिजा दिन सकेन। पर्याप्त बिजनेस बिना सुरु भएको प्रदेश सभाको हिउँदे अधिवेशनको पहिलो बैठक कानुन निर्माणको कुरै नगरी सकिएको छ। छलफलका लागि कुनै विषय नभएपछि शुक्रबारको बैठकमा सबै दललाई समेट्ने गरी 6 जना सांसदलाई बोल्ने समय दिइएको थियो, तर उहाँहरूले त्यो समयलाई आलोचना र बचाउमा खर्च गर्नुभयो। एक घण्टासम्म चलेको बैठकमा कांग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावलले प्रदेश सरकारले संसदलाई चासो नै नदिएकाले बिजनेस पनि दिन नसकेको आरोप लगाउनुभयो। बजेट कार्यान्वयनदेखि विधेयक निर्माणमा पनि काम गर्न नसकेको भन्दै उहाँले प्रदेश सरकारको चर्को आलोचना गर्नुभयो। उहाँले प्रदेश सरकारप्रति जनताको विश्वास गुम्दै गइरहेको भन्दै प्रदेश सरकारले गति लिन नसकेको टिप्पणी गर्नुभयो।
धेरैमा एउटा ठुलो उत्साह उमङ्ग विगत सुरु सुरुमा थियो। अब सिंहदरबार साँच्चैकै सिंहदरबार हाम्रो ठाउँमा आएको छ, गाउँमा आएको छ, प्रदेशमा आएको छ। अब सानातिना कुरालाई केन्द्रमा धाउनु पर्दैन भन्ने किसिमको ठुलो सञ्चार, एक शक्ति सञ्चार प्रदेशभरि फैलिएको मैले बुझेको थिएँ। तर पछिल्लो दौरानमा जब घुम्दै गएँ, बुझ्दै गएँ, झन् झन् एक वर्ष हुन थाल्यो। सरकारले मलाई लाग्छ फागुन 3 हो कि मा चाहिँ शपथै लिए जस्तो लाग्छ, फागुन 3 होला, झन् एक वर्ष पुग्न थालिसक्यो, फागुन 7 मा। अब सबैको महसुस के गर्न थालिसक्यो भनेपछि मान्छेहरूले यो सरकार वास्तवमा एउटा छ भन्ने खालको अनुभूति छैन भन्ने खालको स्थिति आइसक्यो।
त्यसपछि बोल्नुभएका नेकपा संसदीय दलका प्रमुख सचेतक तारा लामा तामाङले प्रदेश सरकारले आफ्नो गति लिइरहेको भन्दै बचाउ गर्नुभयो। उहाँले सरकारले बजेट कार्यान्वयन, कानुन निर्माण र राजधानी बनाउने निर्णयलाई कार्यान्वयन गर्ने गतिमा अगाडि बढिरहेकोले आलोचना गर्न आवश्यक नरहेको टिप्पणी गर्नुभयो।
यो प्रदेश सरकारले गरिराखेको केही राम्रा कामहरू पनि छन्, प्रदेश सभाले गरेको केही राम्रा कामहरू पनि छन्। 7वटा प्रदेशमध्ये हामी हाम्रो प्रदेशको राजधानी र हाम्रो प्रदेशको नाम राख्नमा तेस्रो प्रदेशको रूपमा हामीले आफूलाई उभ्याइरहँदा हामीले यो चाहिँ बिर्सिराखेका छौँ।
बैठकमा नेपाल कम्युनिस्ट पार्टीका संसदीय दलका प्रमुख सचेतक तारा लामाङ र कांग्रेस संसदीय दलका नेता रणबहादुर रावल सहित सांसदहरू वीरभान चौधरी, मानबहादुर धामी, मालमती कुमारी राणा र भरतबहादुर खड्काले बोल्नु भएको थियो। तीमध्ये 3 जना प्रतिपक्षी दलका सांसदहरूले प्रदेश सरकारले जनपक्षीय काम गर्न नसकेको भन्दै आलोचना गरेका थिए भने सत्तापक्षका सांसदहरूले सरकार आफ्नै गतिमा अगाडि बढिरहेको भन्दै त्यसको बचाउ गरेका थिए। कैलाश कठायत, बीटीभी समाचार, धनगढी।